संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे त्यस्ता पात्र हुन् जसलाई यसअघि काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री देउवाले काम गर्न नसके मन्त्री पद त्याग्नु भनेका थिए। उनै पर्यटन मन्त्री यतिबेला कर्मचारीले काममा सघाएनन् भन्दै रोइलो गर्दैछन्। नाच्न नजान्ने आँगन टेढो भने झैँ उनी अबजस अरूलाई थुपारे आफू पानीमाथिको ओभाने बन्ने गरेका छन्। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा कर्मचारीले असहयोग गरेको भन्दै दोष लगाएका हुन्।
यो सरकारी काम र चाहिँ गैर सरकारी या निजी काममा त्यो चाहिँ फरक छ। सरकारी काममा मान्छेहरू यसै पनि चाहिँ भने जस्तो चाहिँ समर्पित भएर काम नगर्ने, कमभन्दा कम मेन पावरले निजी क्षेत्रले चाहिँ त्यसलाई सदुपयोग गरेको देखिन्छ। सरकारी क्षेत्रमा हामीले त्यो आखिर यो सुशासनकै पाटो हो, यो सुशासन हामीले सुधार्नुपर्ने पाटो हो। तर ठ्याक्कै भनिहाल्दा चाहिँ हिमालयन र नेपाल एयरलाइन्सको प्लेनको सङ्ख्या गन्ने र जनशक्तिको सङ्ख्या गन्ने कुरामा चाहिँ त्यही चाहिँ फरक छ। अब त्यो समेत हामीले ध्यान दिँदै यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
समिति बैठकमा सांसदहरूले निजी कम्पनी नाफामा गइरहने तर ध्वजावाहक नेपाल वायु सेवा निगम सधैँ घाटामा हुने विषयमा प्रश्न उठाएका थिए। सांसदहरूको प्रश्नको जवाब दिँदै उनले कर्मचारीकै कारण निगम घाटामा गएको जवाब फर्काएका थिए। निगमलाई सुधार्न भन्दै आफ्नै धुनी खुनीमा लागेका पर्यटन मन्त्रीले इयुको कालो सूचीबाट पनि हटाउन कूटनीतिक पहल गर्न सकेनन् भने हवाई क्षेत्रमा कुनै त्यस्तो सम्झन लायक काम पनि देखाएनन्। पर्यटन मन्त्रालयको नेतृत्व लिएको उनले अब एक वर्ष पुग्दैछ। यो गएको एक वर्षमा उनले बाजुराका मन्दिरका नाममा करिब 5 करोड विनियोजन गरेका छन्। मन्दिरका नाममा बजेट बनाउने र कार्यकर्ताको नाममा उपभोक्ता समिति बनाएर पैसा सिद्ध्याउन उनले यस्तो गरेको आलोचकहरू बताउँछन्। मन्त्री पाण्डेले गृह जिल्ला बाजुराका मन्दिरहरूमा झन्डै 5 करोड रुपैयाँ बजेट छुट्याएका छन्। तर महेन्द्रनगरको 25 वर्षदेखि बन्द रहेको विमानस्थलमा 2 करोड रुपैयाँ छुट्याएको छ भने डडेलधुरामा 3 करोड र अन्य थुप्रै निष्क्रिय विमानस्थलहरूमा सामान्य बजेट हालेर मन्त्री पाण्डेले विकासको नाममा कार्यकर्ता रिझाउने राजनीति खेलेको आरोप उनीमाथि लागेको छ। यी विमानस्थलहरू सञ्चालन गर्न आवश्यक बजेट 50 करोड भन्दा माथि पर्छ। अहिले विनियोजित बजेटले कुनै संरचना बन्ने अवस्था छैन। तर मन्त्री पाण्डेले आफ्नो गृह जिल्ला बाजुराका मन्दिरहरूमा करिब 5 करोड विनियोजन गरेका छन्। विमानस्थल सुदृढीकरणका नाममा पैसा छरिए पनि त्यसबाट न विमानस्थल सञ्चालन हुन्छ न स्थानीयलाई राहत मिल्छ। बरु बजेट विनियोजन गरेर लोकप्रियता कमाउने अभ्यास मात्रै भएको धेरैको बुझाइ छ।